ओम शान्ति। आज मिति 2082 मंसिर महिनाको 9 गते मंगलबार, तदनुसार 25/11/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, आत्मालाई सतोप्रधान बनाउने फिक्र राख, कुनै कुनै पनि कमी नरहोस्, मायाले लापरवाही नगराओस्। आत्मालाई सतोप्रधान बनाउने फिक्र राख, कुनै पनि कमी नरहोस्, मायाले लापरवाही नगराओस्। बाबा भन्नुहुन्छ, बच्चे, आफूलाई सम्पन्न बनाउनमा तिमी चिन्तित रहौ, तिमीले फिक्र राख, म आत्मालाई सम्पूर्ण बन्नु छ, कुनै पनि मेरोमा कमी नरहोस् र मायाले धोका नदियोस्, मायाले लापरवाही नगराओस्, त्यसको लागि आफूलाई धेरै धेरै ध्यान राख। प्रश्नमा, तिमी बच्चाहरूको मुखबाट सदा कुन शुभ वचन निस्किनुपर्छ? उत्तरमा छ, सदा मुखबाट यही शुभ वचन बोल, हामी नरबाट नारायण बन्छौँ, कम होइन। हामी नै विश्वको मालिक थियौँ, फेरि बन्छौँ, तर यो लक्ष्य उच्च छ, त्यसैले धेरै धेरै होसियार रहनु छ। आफ्नो चार्ट हेर्नु छ, लक्ष्य उद्देश्यलाई अगाडि राखेर पुरुषार्थ गरिराख्नु छ, हार्ट फेल हुनु हुँदैन। श्री बाबा भन्नुहुन्छ, बच्चे सधैँभरि शुभ वचन बोल, हामी नरबाट नारायण बन्छौँ, सानो बन्दैनौँ। तर यो धेरै उच्च लक्ष्य हो। यो उच्च लक्ष्यलाई प्राप्त गर्नको लागि तिमी धेरै धेरै होसियार रहनुपर्छ, आफ्नो दिनचर्यालाई हेर्नुपर्छ, सधैँभरि लक्ष्य अगाडि राखेर पुरुषार्थ गर्नुपर्छ, निराश हुनु हुँदैन र लक्ष्य अनि लक्षणलाई पनि तुलना गरेर हेर्नुपर्छ। मैले के बन्न चाहेको छु र आजसम्म कति बनिसकेँ, मेरो जीवनमा कति दिव्य गुणहरू, कति दिव्य शक्तिहरू आइसकेका छन् र अब कति आउन बाँकी छ। यसरी आफूलाई हेर्दै हेर्दै अगाडि बढ। ओम शान्ति। बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ यादको यात्रामा बस्दा भाइ बहिनीलाई भन, तिमीहरू आत्म अभिमानी भएर बस र बाबालाई याद गर। हैन, बाबा भन्नुहुन्छ, क्लासमा बस्ने समयमा सबैलाई यो अटेन्सन दिलाऊ कि आत्म अभिमानी भएर बस र बाबालाई याद गर। यो स्मृति दिलाउनु पर्छ। तिमीलाई अहिले यो स्मृति मिलिरहेको छ, हामी आत्मा हौँ, हाम्रो बाबा हामीलाई पढाउन आउनुहुन्छ, हामीले पनि कर्म इन्द्रियद्वारा पढ्छौँ, बाबाले पनि कर्म इन्द्रियको आधार लिएर यिनीद्वारा सबैभन्दा पहिला यो भन्नुहुन्छ, बाबालाई याद गर। जसरी हामी आत्माले शरीरको आधारबाट अध्ययन गर्छौँ, पढाइ पढ्छौँ, ठिक त्यसरी नै निराकार शिव बाबाले पनि ब्रह्माको आधार लिएर हामी सबैलाई भन्नुहुन्छ, म पितालाई याद गर। तिमी बच्चाहरूलाई सम्झाइएको छ, यो ज्ञान मार्ग हो, यसलाई भक्ति मार्ग भनिँदैन। ज्ञान केवल एउटै ज्ञान सागर पतित पावनले दिनुहुन्छ। तिमीलाई यही पहिलो नम्बरको पाठ मिल्छ। आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर, यो धेरै जरुरी छ। हामी आत्मा अभिमानी नबनेसम्म शिव बाबाको याद गर्न सक्दैनौँ, बाबाबाट शक्ति रिसिभ गर्न सक्दैनौँ। तसर्थ आत्मा अभिमानी बन्न धेरै जरुरी छ। आफूलाई ज्योतिष रूप आत्मा स्मृतिमा राख्न धेरै आवश्यक छ। अरू कुनै पनि सत्सङ्गमा कसैलाई यो कुरा भन्न आउँदैन। अन्य कुनै पनि सत्सङ्गमा आत्मा अभिमानी बन्नुपर्ने हुँदैन।
भन्न पनि कसैलाई आउँदैन, सिकाउन पनि आउँदैन, किनकि अन्य सबै सत्सङ्गहरू मानिसले मानिसलाई गराउने सत्सङ्ग हुन् भने यहाँ निराकार परमात्माले हामी आत्माहरूलाई पढाइरहनु भएको छ। त्यसैले शिवबाबा भन्नुहुन्छ आत्मा अभिमानी बन। आजकल बनावटी संस्थाहरू धेरै निस्केका छन्। तिमीद्वारा सुनेर कसैले भन्दछन् पनि, तर अर्थ बुझ्न सक्दैनन्, सम्झाउने अक्कल आउँदैन। यो कुरा बाबाले तिमीलाई नै भन्नुहुन्छ। बेहदका बाबालाई याद गर, त्यसबाट विकर्म विनाश हुन्छन्। हैन, कतिपय मानवहरू यहाँ बाबाको शिक्षा सुनेर आफ्नै ढङ्गले फेरि आफ्नै नयाँ तरिका निकालेर अरूलाई ज्ञान सम्झाउन त सक्लान्, तर शिव बाबाले भने जस्तै अनुभव गराउन सक्दैनन्। विवेकले पनि भन्दछ यो पुरानो दुनियाँ हो, नयाँ दुनियाँ र पुरानो दुनियाँमा धेरै फरक छ। त्यो हो पावन दुनियाँ, यो हो पतित दुनियाँ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। गीतामा पनि शब्द छन्, म एकलाई याद गर। देहका सर्व सम्बन्ध त्यागेर आफूलाई आत्मा सम्झ। शरीर सहित शरीरका सर्व सम्बन्धबाट मन हटाएर आफूलाई आत्मा सम्झिएर शिवबाबालाई याद गर्नु। यो जति छोटो भनाइ छ त्यति नै गहन पनि छ। बाबाले हामीलाई सरल तरिकाले सम्झाउनुहुन्छ, तर धेरै गहन छ। यसमा धेरै लामो समयको अभ्यासको आवश्यकता पर्छ। यो देहको सम्बन्ध पहिला थिएन, तिमी आत्मा यहाँ आउँछौ पाठ खेल्न। गायन पनि छ, एक्लै आयौ एक्लै जानु छ। यसको अर्थ मानिसहरूले बुझ्दैनन्। अब तिमीले यथार्थमा जान्दछौ। हामी अहिले पावन बनिरहेका छौँ यादको यात्राबाट वा यादको बलबाट। यो राजयोग नै बल हो। राजयोग गर्नु नै बलियो बन्नु हो। शिव बाबालाई याद गर्नुको अर्थ हो आफूलाई भित्रबाट बलियो बनाउनु, शुद्ध बनाउनु र हामी भित्रैदेखिबाट दिव्यताले भरिनु। राजयोग नै बल हो। त्यो हो हठयोग, जसबाट मानिसहरू केही समयको लागि तन्दुरुस्त रहन्छन्। संसारमा जति पनि हाम्रा ऋषिमुनि साधु सन्तहरूले सिकाउनु भएको योगहरू छ, ती हठयोगहरू हुन्। त्यसबाट केही समयको लागि तन्दुरुस्त रहन मानिस सक्दछन्। सत्ययुगमा तिमी कति तन्दुरुस्त हुन्छौ, त्यहाँ हठयोगको आवश्यकता हुँदैन। यो सबै हठयोग यहाँ यो फोगरी दुनियाँमा अभ्यास गर्छन्। बाबा भन्नुहुन्छ कि हठयोगको आवश्यकता किन पर्यो त भन्दा शरीर रोगी छ, आत्मा अशुद्धि छ, सारा जीवनको सिस्टम पनि अशुद्ध छ। त्यसैले यो फोगरी दुनियाँमा यो रोगी शरीरलाई ठिक राख्नलाई हठयोगको आवश्यकता पर्छ। तर सत्ययुगमा हठयोग गर्नु पर्दैन। यो हो नै पुरानो दुनियाँ। सत्ययुग नयाँ दुनियाँ जुन बितेर गयो त्यसमा यी लक्ष्मीनारायणको राज्य थियो। यो कसैलाई पनि थाहा छैन। त्यहाँ हरेक चिज नयाँ हुन्छ। गीत पनि छ नि, जाग सजनिया जाग, अब नवयुग आया कि आया। नवयुग हो सत्ययुग, पुरानो युग हो कलियुग। अहिले त यसलाई कसैले पनि सत्ययुग भन्दैनन्, अहिले कलियुग हो। तिमीले सत्ययुगको लागि पढ्छौ, यसरी पढाउने त कोही पनि हुँदैन जसले भन्दछन् यो पढाइबाट तिमीलाई नयाँ दुनियाँमा राज्यपद मिल्छ। जसरी शिव बाबाले हामीलाई सम्झाउनुभयो, बच्चे एक शरीरबाट अध्ययन गर, अन्य बाँकी 20 शरीरबाट, हुन त 21 भन्नुहुन्छ बाबा, एक त यही सङ्गमिकको आउँदछ, बाँकी रहेको सत्ययुग र त्रेतायुगका सबै जन्महरूमा तिमी विशेष आत्मा बन्दछौ र तिमीले सम्पूर्ण सुख स्वास्थ्य सम्पत्ति पाउँदछौ। यसरी कसैले पनि सम्झाउँदैन जसरी शिव बाबाले सम्झाउनुहुन्छ। बाबा सिवाय अरू कसैले भन्न सक्दैन। तिमी बच्चाहरूलाई हरेक कुराको स्मृति दिलाइन्छ, लापरवाही गर्नु हुँदैन। बाबा भन्नुहुन्छ मैले तिमीलाई एक एक विषयमा सम्झाउँछु, तर तिमीले लापरवाह गर्नु हुँदैन। बाबाले सबैलाई सम्झाइरहनुहुन्छ, जहाँसुकै बस, काम धन्दा आदि गर, तर आफूलाई आत्मा सम्झेर काम धन्दा गर। शिव बाबा भन्नुहुन्छ, यो पृथ्वीको जुनसुकै कुनामा बसे तापनि तिमीले आफूलाई आत्मा सम्झेर शरीर निर्वाहको लागि कार्यधन्दा गर, कर्म व्यवहार गर, तर हर कर्म गर्दा शिव बाबाको याद गर। काम धन्दामा अलिकति मुस्किल भयो भने जति हुन सक्छ समय निकालेर यादमा बस, त्यसबाट नै आत्मा पवित्र हुन्छ। बाबाले अझ सहज तरिकाले बुझाउन खोज्नुभयो, बच्चे तिमीलाई कार्यधन्दा गर्दा मन भड्किन्छ, बुद्धि एकाग्र हुन सक्दैन, तिमी आफ्नै कार्यमा तल्लीन हुन्छौ भने तिमीले फेरि बीचबीचमा समय निकालेर मलाई याद गर। अरू कुनै उपाय छैन। तिमीले राजयोग सिकिरहेका छौ नयाँ दुनियाँको लागि। त्यहाँ सतयुगमा कलियुगी आत्मा जान सक्दैन। मायाले आत्माको पखेटा भाँचिदिएको छ। आत्मा उड्छ नि, एक शरीर छोडेर अर्को लिन्छ। आत्मा सबैभन्दा तीक्ष्ण रकेट हो। तिमी बच्चाहरूलाई यी नयाँ नयाँ कुरा सुनेर आश्चर्य लाग्छ। आत्मा कति सानो रकेट हो, त्यसमा 84 जन्मको पाठ पहिल्यै निश्चित छ। यस्ता कुरा दिलमा याद राख्नाले उमङ्ग आउँछ। बाबाले हामीलाई स्मृति दिलाउनुभयो। यदि हामी स्मृति स्वरूप रहन्छौँ, हाम्रो भित्री दिलले म सतयुगी देवात्मा हुँ, म आत्मामा 84 जन्मको पाठ पहिल्यैबाट भरिएको छ। बाबाले फेरि हामीलाई कलियुगबाट सतयुगमा लैजानको लागि तयार गर्दै हुनुहुन्छ। यसरी भित्रभित्र आफूले बाबाले दिएको ज्ञानलाई सम्झिरह्यौ भने तिमीलाई उमङ्ग आउँछ। स्कुलमा विद्यार्थीहरूको बुद्धिमा पढाइ याद हुन्छ नि, अब तिम्रो बुद्धिमा के छ? बुद्धि कुनै शरीरमा हुँदैन, आत्मामा नै मन बुद्धि हुन्छ। आत्माले नै पढ्दछ, नोकरी आदि सबै कुरा आत्माले नै गर्दछ। सम्पूर्ण शरीरलाई चलाउनेवाला आत्मा हो। मन बुद्धि संस्कार पनि आत्मामा नै हुन्छ। नोकरी आदि गर्नु पनि आत्माले नै हो, किनकि आत्मा शरीरबाट निस्केपछि शरीर त जड भइहाल्छ। शिव बाबा पनि आत्मा हुनुहुन्छ, तर उहाँलाई परमात्मा भनिन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ, उहाँ धेरै सानो बिन्दु हुनुहुन्छ, यो पनि कसैलाई थाहा छैन। उहाँ बाबामा जुन संस्कार छन् तिनै संस्कार तिमी बच्चाहरूमा भरिन्छन्। अहिले तिमी योग बलबाट पावन बनिरहेका छौ, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। पढाइमा त फिक्र हुन्छ कतै हामी फेल नहौँ। यसमा पहिलो नम्बरको सब्जेक्ट नै यो हो, हामी आत्मा सतोप्रधान बनौँ। जसरी विद्यालयमा पढ्ने विद्यार्थीलाई एक प्रकारको फिक्र हुन्छ कि मलाई फेल हुनु छैन, पास हुनु छ र धेरै नम्बरले राम्रोसँग पास हुन छ। त्यस्तै गरी बाबा भन्नुहुन्छ, तिमी पनि यस विद्यालयका विद्यार्थी हौ, तिमीलाई पनि एक प्रकारको चिन्ता हुनुपर्छ, फिक्र हुनुपर्छ कि म आत्मा सतोप्रधान बन्नु छ। केही कमी नरहोस् नत्र फेल हुन्छौ। मायाले तिमीलाई हरेक कुरा बिर्साइदिन्छ। आत्माले चाहन्छ भने चाट राखौँ, सारा दिनमा कुनै आसुरी काम नगरौँ, तर मायाले चाट राख्न दिँदैन। हामी हाम्रो मनमा चल्ने सङ्कल्पहरूको विषयमा बाबाले सम्झाउनुभयो, तिमीले भर्खरै सोचेका हुन्छौ बाबा म चाट राख्छु, दिनभरि कुनै पनि गलत कर्म गर्दिन भनेर सङ्कल्प गर्छौ, फेरि केही समय पश्चात बिर्सिहाल्छौ। र जब बेलुकाको समय हुन्छ, विश्रामको समय, त्यति बेला चाट राख्नुपर्ने हो, दिनचर्यालाई हेर्नुपर्ने हो, त्यति बेला पनि बिर्सिन्छौ। श्री बाबा भन्नुहुन्छ, मायाले तिमीलाई चाट राख्न दिँदैन, तिमी मायाको पन्जामा आउँछौ। दिलले पनि भन्दछ चाट राखौँ। व्यापारीहरूले सदैव नाफा नोक्सानको चाट राख्दछन्। तिम्रो त यो धेरै ठुलो चाट हो, 21 जन्मको कमाई हो, यसमा लापरवाही गर्नु हुँदैन। प्यारा बच्चाहरूले धेरै लापरवाही गर्छन्। श्री बाबा हामीलाई भन्नुहुन्छ, प्यारा बच्चा, तिमी मेरा बच्चा भएर पनि लापरवाही गर्छौ। तिमीले एक मनले भन्छौ गर्छु बाबा, फेरि बिर्सिहाल्छौ। मायाले तिमीलाई धेरै बिर्साइदिन्छ, त्यसैले त्यो मायालाई जित्नको लागि तिमी धेरै होसियार हुनुपर्छ। यहाँ बाबालाई त तिमी बच्चाहरूले सूक्ष्म वतनमा स्वर्गमा पनि देख्छौ। बाबाले पनि धेरै पुरुषार्थ गर्नुहुन्छ, आश्चर्य पनि मानिरहनुहुन्छ। बाबाको यादमा स्नान गर्छु, ब्रह्म बाबाको विषयमा हैन, आश्चर्य पनि मानिरहनुहुन्छ। बाबाको यादमा स्नान गर्छु, भोजन ग्रहण गर्छु, फेरि पनि बिर्सिन्छु, फेरि याद गर्न लाग्छु। ब्रह्म बाबा आफ्नो अनुभव सुनाउनुहुन्छ। म ठान्दछु कि बाबा मेरै शरीरमा हुनुहुन्छ, म बाबासँग स्नान गरिरहेको छु, भोजन गरिरहेको छु, फेरि बीचबीचमा बिर्सिन्छु, फेरि सम्झिन्छु। यो ब्रह्म बाबाको अनुभव हो, ठुलो सब्जेक्ट हो नि। यो कुरामा कुनै पनि मतभेद आउन सक्दैन। गीतामा पनि छ, देहसहित देहका सबै धर्म छोड, बाँकी रह्यो आत्मा। देहलाई भुलेर आफूलाई आत्मा सम्झ। शरीरमा रहँदा रहँदै आफूलाई ज्योति स्वरूप आत्मा अभिमानी बनाउनु, निरन्तर आत्मिक स्मृतिमा रहनु, यो धेरै ठुलो मेहनतको विषय छ। यही मेहनत गर। आत्मा नै पतित तमो प्रधान बनेको छ। मानिसहरूले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ, आत्मा सो परमात्मा सो आत्मा हो, त्यसैले सम्झिन्छन् आत्मामा कुनै लेपछेप लाग्दैन। विशेष साधु सन्तहरू भन्नुहुन्छ आत्मा नै परमात्मा हो, परमात्मा नै आत्मा हो, त्यसैले आत्मा निर्लेप छ भनिदिनुहुन्छ। तर शिवबाबा भन्नुहुन्छ होइन बच्चे, यो गलत हो। आत्मामा नै सम्पूर्ण कर्मको लेपछेप लाग्दछ। आत्मा नै पतित बन्दछ, आत्मा नै पावन बन्दछ। शरीरमा कुनै पाप लाग्दैन। शरीरको मैलो त पानीले धोएपछि जान्छ, तर आत्माको मैलोलाई पानीले नुहाएर जाँदैन। तमोगुणी मानिसहरूले शिक्षा पनि तमोगुणी दिन्छन्, सतोगुणी बनाउन सक्दैनन्। भक्ति मार्गमा तमो प्रधान बन्नु छ। हरेक चिज पहिला सतो प्रधान, फेरि रजो तमोमा आउँछ, निर्माण र विनाश हुन्छ। बाबुले नयाँ दुनियाँको निर्माण गराउनुहुन्छ, फेरि यो पुरानो दुनियाँको विनाश हुन्छ। भगवान त नयाँ दुनियाँका रचयिता हुनुहुन्छ। यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। नयाँ दुनियाँका निशानी त यी लक्ष्मी नारायण हुन् नि, यिनीहरू नयाँ दुनियाँका मालिक हुन्। त्रेतालाई पनि नयाँ दुनियाँ भनिँदैन। कलियुगलाई पुरानो, सतयुगलाई नयाँ भनिन्छ। सम्पूर्ण स्वर्ग भनेर सतयुगलाई भनिन्छ भने नर्क भनेर कलियुगलाई भनिन्छ। र त्रेतायुगलाई पनि नयाँ दुनियाँ भनिँदैन। त्रेता र द्वापर बीच खण्ड हो। कलियुग अन्त्य र सतयुग आदिको यो हो सङ्गम युग। कसैले एमए बीए पढे भने उच्च भन्दछन् नि, तिमी यो पढाइबाट कति उच्च भन्छौ। दुनियाँले यो कुरा जान्दैनन्। सारा संसारमा मानवहरूले भगवानले हामी आत्मालाई पढाएर देवता बनाउनुहुन्छ भन्ने कुरा जान्दैनन्। यिनीहरूलाई यति उच्च कसले बनाउनु भयो? देवी देवताहरू यति महान कसरी बन्नुभयो? यति उच्च कसरी बन्नुभयो? देवी देवतालाई पूजा गर्ने भक्तले बुझेको हुँदैन। तिमीले अहिले आदि मध्य अन्तलाई जानेका छौ। सबैको जीवन कहानीलाई तिमीले जान्दछौ। यो हो ज्ञान। भक्तिमा ज्ञान छैन, त्यहाँ केवल कर्मकाण्ड सिकाइन्छ। भक्ति त थाहा छ। शिवबाबा भन्नुहुन्छ भक्ति विशाल छ, अथाह छ, त्यहाँ कर्मकाण्ड सिकाइन्छ, त्यहाँ वास्तविक ज्ञान छैन। कति वर्णन गर्छन्, एकदम विस्तारमा वर्णन गर्छन्। धेरै सुन्दर देखिन्छ, बीजमा कति सुन्दरता हुन्छ, यति सानो बीज कति ठुलो हुन्छ। यो भक्तिको वृक्ष हो, यसमा अथाह कर्मकाण्ड छन्। शिवबाबा हुनुहुन्छ यो कल्प वृक्षको बीज बाबा आफै हुनुहुन्छ। ज्ञान भनेको सतयुग र त्रेतायुग ज्ञानको प्रारब्ध हो। बाँकी द्वापरयुग र कलियुगमा जति पनि भक्तिको विस्तार छ, यो वृक्ष हो। हैन, यसमा अथाह कर्मकाण्ड छन्। ज्ञानको गुटीमा एउटै छ, मनमना भव। ज्ञान सारांश हो। ज्ञानमा एउटै मात्रै अर्थ छ, मनै मनले मलाई याद गर। हामीले आफ्नो मन बुद्धिलाई एकाग्र गरेर शिव बाबासँग लगाउन सक्छौँ, माना हामी ज्ञान बुझ्यौँ। त्यो सक्नु नै ज्ञानी बन्नु हो।
एक शिव बाबालाई मात्र याद गर्न सक्नु अर्थात् ज्ञानी बन्नु हो। बाँकी भक्तिको धेरै विस्तार छ। बाबा भन्नुहुन्छ तमो प्रधानबाट सतो प्रधान बन्नको लागि मलाई याद गर। तिमीले भन्छौ पनि हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। रावण राज्यमा सबै पतित दुखी छन्, राम राज्यमा सबै पावन सुखी छन्। राम राज्य रावण राज्य नाम त छ, राम राज्यको विषयमा तिमी बच्चाहरू सिवाय अरू कसैलाई थाहा छैन। सतयुग त्रेता युगको विषयमा, राम राज्यको विषयमा तिमी बच्चाहरूलाई मात्र थाहा छ। तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ। 84 जन्मको रहस्य पनि तिमीहरू सिवाय अरू कसैले जान्दैनन्। भन्न त भन्दछन् पनि मन मना भव, भगवानुवाच मन मना भव। त्यसरी कहाँ कसैले सम्झाउँछन् र तिमीले पुरा 84 जन्म कसरी लियौ? अब चक्र पुरा हुन्छ। गीताका सम्बन्धमा के भन्दछन्? गएर गीता सुनाउनेहरूका कुरा सुन। शुभा भन्नुहुन्छ गीता अध्ययन गर्ने हैन, गीताका पाठ पढेर सुनाउने विद्वानहरूले के भन्दा रहेछन् त, तिमी पनि गएर सुन। किनकि गीताको जो सारांश हो मन मना भव, यो भगवानले भन्नुभएको महावाक्य, तिम्रो मन मसँग ल्याएर जोड, एकचित्त भएर शान्तचित्त भएर म पितालाई याद गर। यसरी याद गर्दा तिम्रा आत्माका सबै पापहरू नष्ट हुनेछन् र तिमी फेरि सतोप्रधान बन्नेछौ भनेर शिवबाबाले हामीलाई ज्ञानको सारांश दिइसक्नु भएको छ। अब भक्तिमा के के छ त भनेर तिमीले सुन्न बुझ्न सक्छौ। अब त तिम्रो बुद्धिमा सारा ज्ञान फुरिरहन्छ। बाबा सोध्नुहुन्छ पहिला कहिले भेटेका थियौ? भन्छौ हजुर बाबा कल्प पहिला भेटेका थियौँ। बाबा सोध्नुहुन्छ र तिमीले उत्तर दिन्छौ अर्थसहित। यस्तो होइन सुँगाले जस्तै भनिदिन्छौ। शिवबाबा भन्नुहुन्छ बुझेर महसुस गरेर भन्ने गर, तर यस्तो होइन कि सुँगाले रटे जस्तै गरेर सुनेको भरमा भन्दा त्यसको अर्थ सही हुन पुग्दैन। बाबाले दिनुभएको ज्ञान हो रियलाइजको, महसुसताको। आत्मालाई पनि हामी मन अनुभव गर्ने हो। आत्मा अनुभव गर्दा कोही पनि शब्द हुँदैन। परमात्मालाई पनि हामीले अनुभव गर्ने हो, महसुस गर्ने हो। त्यसमा पनि कोही व्याख्या छैन, शब्द छैन। शिवबाबा भन्नुहुन्छ तिमी रियलाइज गर, केवल सुँगाले रटे जस्तै नरट। फेरि बाबा सोध्नुहुन्छ किन भेटेका थियौ, के पाएका थियौ? त्यसपछि तिमीले भन्न सक्छौ हामीले विश्वको राज्य पाएका थियौँ, त्यसमा सबै आउँदछ। तिमीले भन्छौ नरबाट नारायण बनेका थियौँ, तर विश्वको मालिक बन्नु, त्यसमा राजा रानी र दैवी वंश सबै छन्, त्यसको मालिक राजा रानी प्रजा सबै भन्दछन्। बाबा हामीलाई विश्वको मालिक बन भन्नुहुन्छ। अब सतयुगी राज्यका राजा रानी प्रजा सबै विश्वका मालिक हुन् भनेर बुझाउनु भयो। यसलाई भनिन्छ शुभ वचन। हामी त नरबाट नारायण बन्छौँ, कम होइन। बाबा भन्नुहुन्छ हे प्यारा बच्चाहरू, पुरा पुरुषार्थ गर। आफ्नो चार्ट पनि हेर्नु छ। यही हालतमा हामी उच्च पद पाउन सक्छौँ वा सक्दैनौँ। आफ्नो भित्री संस्कारलाई हेर्ने गर, दिनचर्यालाई हेर्ने गर, आफ्ना स्वभाव संस्कारहरूलाई हेर कि आजको दिनसम्म म जस्तो स्वभावको छु यही स्वभावले म देव पद प्राप्त गर्न सक्छु कि सक्दिनँ। यसरी हेर त भन्नुहुन्छ बाबा। कतिलाई मार्ग देखायौ, कति अन्धाहरूको लट्ठी बन्यौ। यदि सेवा गर्दैनौ भने बुझ्नुपर्छ हामी प्रजामा जान्छौँ। आफ्नो दिललाई सोध्नु छ, यदि अहिले हाम्रो शरीर छुट्यो भने के पद पाउँछौँ? धेरै ठुलो लक्ष्य छ, त्यसैले होसियार रहनुपर्छ। भर्खरै शरीर छुट्यो भने म के बन्न सक्छु होला? आजको दिनसम्म मैले कति सेवा गरेँ, कतिलाई बाबाको बच्चा बनाएँ, कतिबाट आशीर्वाद लिएँ, कति बाबाको याद गरेर पाप नाश गरेँ त? यदि आजकै दिनमा मेरो शरीर छुट्यो भने म के बन्न सक्छु होला? यसरी आफूलाई हेर्ने गर। तिम्रो लक्ष्य धेरै उच्चा छ, त्यसैले धेरै होसियारीको साथ, खबरदारीको साथ अगाडि बढ। कैयौँ बच्चाहरूले सम्झिन्छन् वास्तवमा हामीले त याद नै गर्दैनौँ भने फेरि चार्ट राखेर के गर्छौँ? अब धेरैले यो सोचेका हुन्छन्, बाबा हजुरलाई त याद गर्न सक्दै सक्दैनौँ, अब दिनचर्या चार्ट लेखेर के गर्ने भनेर पनि निराश हुन्छन् अनि लेख्दै लेख्दैनन्, सुरु पनि गर्दैनन्।
त्यसलाई फेरि हार्टफेल वा निराश भनिन्छ। सक्दै सक्दिनँ बाबा भन्नुलाई निराश भनिन्छ। उनीहरूले पढ्छन् पनि त्यस्तै, ध्यान दिँदैनन्। मै जान्ने सुन्ने भनेर बस्नु हुँदैन, त्यस्ता पछाडि फेल हुन्छन्। अब कति ज्ञानी बच्चाहरू पनि म जस्तो जान्ने, मैले जस्तो धेरै बुझेको, म जस्तो राम्रो, म जस्तो होसियारहरू कोही छैन भनेर घमण्ड लिएर बस्छन्। ती बच्चाहरू लास्टमा फेल हुन्छन्। आफ्नो कल्याण गर्नु छ, लक्ष्य उद्देश्य त सामान्य छ, हामी पढेर यस्ता बन्नु छ, यो पनि आश्चर्य हो नि। कलियुगमा त राज्य भाग्य हुँदैन, सतयुगमा फेरि यिनीहरूको राज्य भाग्य कहाँबाट आउला? सारा कुरा पढाइमा आधारित छ। यस्तो होइन देवता र असुरहरूको लडाइँ भयो, देवताहरूले जितेर राज्य पाए, तर असुर र देवताहरूको लडाइँ कसरी हुन सक्छ? न कौरव र पाण्डवहरूको नै लडाइँ हुन्छ, त्यहाँ स्वर्गमा त लडाइँको कुरा नै निषेधित छ। अब सतयुगमा देवी देवता रहनुहुन्छ, कलियुगमा असुरहरू हुन्छन्, उनीहरूको बीचमा भेट हुँदैन त लड्छन् कसरी? शिव बाबा भन्नुहुन्छ यो मानसिक युद्ध हो। तिमी आत्मा नै शुद्ध बन्नको लागि आन्तरिक युद्ध गर्नुपर्ने हुन्छ। यो सबै सङ्गम युगका आन्तरिक रहस्यहरू हुन् जो शास्त्रमा चित्रण गर्दाखेरि, व्याख्या गर्दाखेरि त्यतातिर कथा बन्न गयो। पहिला यो त बताऊ, बाबा भन्नुहुन्छ देहका सबै सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। तिमी आत्मा अशरीरी आएका थियौ, अब फेरि फर्केर जानु छ। पवित्र आत्माहरू नै फर्केर जान सक्छन्, तमोप्रधान आत्माहरू त जान सक्दैनन्। आत्माको पखेटा भाँचिएको छ, मायाले पतित बनाएको छ। तमोप्रधान भएको कारणले यति टाढा परम पवित्र ठाउँमा जान सक्दैनन्। अहिले तिम्रो आत्माले भन्दछ हामी वास्तवमा परमधामका निवासी हौँ। शिव बाबा भन्नुहुन्छ तिमी आत्मा मोइलो भयौ, त्यसैले त्यो अति पवित्र स्थान परमधामलाई र परम पवित्र परमात्मा शिव बाबालाई तिम्रो मनले सम्झिन सकेन। अहिले बल्ल बुझेका छौ। यहाँ यो पाँच तत्त्वको पुतला लिएका छौँ पाठ खेल्नको लागि। कोही मरेपछि भन्दछन् स्वर्गवासी भयो। के स्वर्गवासी भयो? त्यहाँ शरीर गयो वा आत्मा गयो? शरीर त जल्यो। मरेपछि मानिसले भन्छन् स्वर्ग गयो, शरीर त यहीँ जलेर खरानी भयो। गयो त के गयो? गयो त आत्मा, बाँकी रह्यो आत्मा। त्यो आत्मा त स्वर्ग जान सक्दैन, किनकि आत्मा मैला छ, आत्मामा पाँच विकार छ, आत्मामा नराम्रा कर्महरूको लेप छ। त्यसैले आत्मा कसरी स्वर्ग जान सक्यो त? मानिसहरूलाई त जसले जे सुनायो त्यही भनिरहन्छन्। भक्ति मार्गकाले भक्ति नै सिकाएका छन्। कर्तव्यको विषयमा कसैलाई थाहा छैन। शिवको पूजा सबैभन्दा उच्च भनिन्छ। उच्चभन्दा उच्च शिव हुनुहुन्छ, उहाँलाई नै याद गर, स्मृतिमा राख। माला पनि दिन्छन्, शिव शिव भन्दै माला जपिरहन्छन्, बिना अर्थ माला लिएर शिव शिव भनिरहन्छन्। भगवान शिव आफै भन्नुहुन्छ, हुन त भक्तले हातमा माला लिएर शिव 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 भन्दछन्, तर पनि मलाई चिन्दा नि चिन्दैनन्, अर्थ पनि बुझ्दैनन्, बिना अर्थ माला लिएर शिव शिव भनिरहन्छन्। गुरुहरूले अनेक प्रकारका शिक्षा दिन्छन्, किन यसो गरे त भक्तले भन्दा गुरुले सिकाएर। अब शिव बाबा भन्नुहुन्छ गुरुहरू यति धेरै छन्, अर्थ नबुझिकन शिक्षा दिन्छन्, गुरु आफैले बुझ्दैनन्। यहाँ त एउटै कुरा छ, बाबा स्वयं भन्नुहुन्छ मलाई याद गर्नाले विकर्म विनाश हुन्छन्, मुखले शिव शिव भन्नु छैन। शिव बाबालाई याद गर्दा, बाबालाई सम्झँदा हामीले आत्मा अनुभवसँगै बाबाको यादलाई हामी रियलाइज गर्छौँ, महसुस गर्छौँ। त्यसमा शब्दको आवश्यकता छैन, शिव शिव भन्नु पर्दैन। बाबाको नाम बच्चाले कहाँ जप गर्छन् र यो सबै गुप्त छ, कसैलाई पनि थाहा छैन। तिमीले के गरिरहेका छौ? जसले कल्प पहिला बुझेका थिए उनीहरूले नै बुझ्दछन्। नयाँ नयाँ बच्चाहरू आइरहन्छन्, वृद्धि भइरहन्छ। पछि गएर ड्रामाले के देखाउँदछ त्यो साक्षी भएर हेर्नु छ। पहिलेदेखि बाबाले साक्षात्कार गराउनुहुन्न, यो यो हुन्छ, त्यसो गर्ने हो भने त बनावटी हुन्छ, हैन। अब कति बच्चाहरूले भन्नुहुन्छ कि बाबा हुनेवाला घटनालाई थाहा दिनुहोस् न। शिवबाबाले भन्नुहुन्छ थाहा दियो भने त सबै बनावटी भइहाल्यो नि त। हर घटना अचानक घट्ने हो, तिमी त्यसको लागि तयारी हुने हो। मैले सबै कुरा यो हुन्छ यो हुन्छ भनेर थाहा दिएँ भने त यो कोही ड्रामा नै भएन, रहस्य नै भएन नि।
यी धेरै बुझ्ने कुरा हुन्, तिमीलाई समझ मिल्छ। भक्ति मार्गमा बेसमझ थियौ, तिमीलाई थाहा छ। ड्रामामा भक्ति पनि पहिले निश्चित छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हामी यो पुरानो दुनियाँमा रहने छैनौँ। यो पढाइ विद्यार्थीको बुद्धिमा हुन्छ। तिमीले पनि मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारण गर्नु छ। नम्बर 1 कुरा अल्फको विषयमा पक्का निश्चय गराएपछि अगाडि बढ। शिव बाबाको विषयमा लामो समय दिएर धेरै पटक उनीहरूलाई सम्झाएर जब उनीहरूको विश्वास शिव बाबामा रहन्छ तब बल्ल अन्य कुराहरू सुनाऊ, नत्र व्यर्थ कुरा सोधिरहन्छन्। बच्चीहरूले लेख्दछन्, फलानाले लेखेर दिएको छ, गीताका भगवान शिव हुनुहुन्छ, यो त बिल्कुल ठिक हो, यसो भन्दछन्। तर कसैको बुद्धिमा हुँदैन। बाबा आउनुभएको छ भन्ने बुझेको भए त भन्थे यस्तो बाबालाई भेटौँ। अब कतिले ज्ञान सुन्ने क्रममा धेरै राम्रो छ, धेरै राम्रो छ, यो ठिक हो, यो सत्य हो भन्दछन्। र बाबा साँच्ची नै धरतीमा आउनुभएको हो भनेर बुझेका हुन्थे भने उनीहरूको इच्छा जागृत हुन्थ्यो, मैले पनि बाबालाई भेटौँ, बाबालाई भेट्नको योग्य बनाऊ। तर शिव बाबा भन्नुहुन्छ, भन्न त राम्रो राम्रो भन्दछन्, तर भित्रबाट बुझेका हुँदैनन्। वर्षा लिउँ होइन, शिव बाबालाई भेटौँ, वर्षा लिउँ, बुझेकोले त भनिहाल्छ नि। एकजनालाई पनि निश्चय हुँदैन, तुरुन्तै एकजनाको पनि चिठी आउँदैन, लेख्दछन् पनि। ज्ञान धेरै राम्रो छ तर यति हिम्मत हुँदैन जसबाट बुझ्दछन् वाह यस्तो बाबा जसबाट हामी यति समय टाढा रह्यौँ, भक्ति मार्गमा धक्का खायौँ, अब उहाँ बाबा विश्वको मालिक बनाउन आउनुभएको छ। त्यसपछि दौडेर आउँछन्। यदि बाबालाई साँच्ची नै चिनेको यदि बच्चा हो भने उता दौडी दौडी बाबालाई भेट्न आइहाल्छ। पछि गएर निस्किन्छन्। हो बच्चाहरू, कतिपय बच्चाहरू यस्ता पनि निस्किन्छन् जसले ज्ञान सुन्यो, तुरुन्त बुझ्यो, महसुस गर्यो र बाबालाई भेट्नको लागि तयार भइहाल्यो। यदि बाबालाई चिनेका छौ, उच्चभन्दा उच्च भगवान हुनुहुन्छ भने उहाँको वर्णन, ज्ञानको व्याख्या यसरी गरिदिनुपर्छ जसबाट ढोका खुलोस्। अब शिव बाबा भन्नुहुन्छ तिमीले ज्ञान सम्झाउँदा पनि यति राम्रोसँग सम्झाऊ कि सुन्नेको पनि बुद्धिको ढोका खुलोस्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूलाई मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार, काम धन्दा आदि गर्दै आत्मालाई पावन बनाउनको लागि समय निकालेर यादको लागि मेहनत गर्नु छ। कहिले पनि कुनै आसुरी काम गर्नु छैन। कार्यधन्दा गर्दा गर्दै पनि बीचबीचमा समय निकालेर यादको यात्रा गर्नेको मेहनत गर्नु छ। कहिले पनि कुनै पनि आसुरी कार्य अब गर्न हुँदैन। दोस्रो पोइन्टमा आफ्नो र अरूको कल्याण गर्नु छ। पढाइ पढ्नु र पढाउनु छ। मै जान्ने सुन्ने बन्नु छैन। मै जान्ने छु, मै सुन्ने छु, सबै समझ मेरैमै छ भनेर यो अभिमान कहिले नलिय। धेरैको कल्याण गर्नको लागि पढ पनि पढाउ पनि, यादको बल जम्मा गर्नु छ। बाबालाई याद गरी गरी निरहङ्कारी भएर आत्म अभिमानी बनेर शिव बाबालाई याद गरी गरी शक्ति जम्मा गर, अभिमानमा नआऊ। आजको वरदानमा नाम र मानको त्यागद्वारा सर्वको प्यार प्राप्त गर्ने विश्वका भाग्यविधाता भव। नाम र मानको त्यागद्वारा सर्वको प्यार प्राप्त गर्ने विश्वका भाग्यविधाता भव। विस्तारमा, जसरी बाबालाई नाम रूपबाट न्यारा भनिन्छ तर सबैभन्दा अधिक नामको गायन बाबाको छ, त्यसैगरी तिमी पनि अल्पकालको नाम र मानबाट न्यारा बन, त्यसबाट सदाकालको लागि सर्वका प्यारा स्वतः बन्दछौ। जसले नाम मानको भिखारीपनको त्याग गर्छन् उनीहरू विश्वका भाग्यविधाता बन्दछन्। कर्मको फल त स्वतः तिम्रो अगाडि सम्पन्न स्वरूपमा आउँदछ, त्यसैले अल्पकालको इच्छा मात्रम अविद्या बन, काँचो फल नखाऊ, त्यसको त्याग र त्यसपछि भाग्य, त्यसको त्याग गर, त्यसपछि भाग्य तिम्रो पछि पछि आउँछ। शिव भन्नुहुन्छ इच्छाहरूलाई त्याग गरिदेऊ, नाम मान शान पद प्रतिष्ठा सम्मानको तिमीले जो इच्छा मनमा जाग्छ त्यसलाई नै त्याग गरिदेऊ भने नाम मान शान तिम्रै पछि पछि आफै आउँछ। स्लोगन, परमात्मा बाबाका प्यारा बच्चाहरू हौ, त्यसैले तिम्रो बुद्धि रूपी पाउ सदा तख्त नसिन होस्। अव्यक्त इसारा, अशरीरी वा विदेह स्थितिको अभ्यास बढाऊ। कुनै पनि सेवाको योजना बनाउँछौ, बनाऊ, सोच, तर के हुन्छ यस्तो आश्चर्य मानेर होइन, विदेही साक्षी बनेर सोच। सोच्यौ, योजना बनायौ र सेकेन्डमा सिम्पल स्थिति बनाउँदै जाऊ। अहिले आवश्यकता स्थितिको छ। यो विदेही स्थितिले परिस्थितिलाई धेरै सहजै पार गर्छ। जस्तै बादल आयो गयो, विदेही अचल अडोल भएर खेल हेरिरहेका, विदेही अचल अडोल भएर खेल हेरिरहेका छौ। मुख्य सारमा थियो मीठे बच्चे, आत्मालाई सतप्रधान बनाउने फिक्र राख, कुनै पनि कमी नरहोस्, मायाले लापरवाही नगराहोस्। अच्छा, ओम शान्ति।